लामो समय पछाडि नेपाली सेयर बजारमा फेरि आइपिओ खुलियो। जाल्पा सामुदायिक लघुवित्तको कहिलेदेखि आवेदन दिन मिल्छ, कस्तो छ कम्पनी, कति किता आवेदन दिने?
यस्तै यस्तै सेयर मार्केट सम्बन्धी हरेक ताजा जानकारीका निम्ति हाम्रो च्यानललाई रातो अक्षरमा लेखिएको सब्स्क्राइब बटनमा थिच्नुहोला र सँगै रहेको घन्टी बजाउन नबिर्सनुहोला। साथै यस भिडियोलाई एकपल्ट पुरा हेर्नुहोला, एउटा लाइक गर्न नबिर्सनुहोला अनि कमेन्टमा नेपाल लेखेर नेपाली सेयर मार्केट लेख्नुहोला। रातो अक्षरमा लेखिएको सब्स्क्राइब बटनमा थिच्नुहोला र सँगै रहेको घन्टी बजाउन नबिर्सनुहोला अनि कमेन्टमा नेपाल लेखेर नेपाली सेयर मार्केट लेख्नुहोला।
दर्शक महानुभावहरू नमस्कार। लामो समय पछाडि नेपाली सेयर बजारमा फेरि आइपिओहरू खुल्न सुरु भएका छन्। यही माघ 21 गतेदेखि फेरि हामीले आइपिओ भर्न पाउने भएका छौँ। जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडले माघ 21 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुला गर्ने भएको छ। लघुवित्तले 5 करोड 22 लाख रुपैयाँ बराबरको 5,22,000 किता आइपिओ जारी गर्न लागेको हो। लघुवित्तले निष्कासन गर्न लागेको कुल 5,22,000 किता सेयरमध्ये 0.5% अर्थात् 8,000 किता कर्मचारीहरूलाई र सर्वसाधारणलाई छुट्याएको सेयरमध्येको 5% अर्थात् 26,100 किता सामूहिक लगानी कोषलाई सुरक्षित गरिएको छ। बाँकी रहेको सर्वसाधारणलाई 5,87,900 किता सेयरका लागि आवेदन दिन सकिनेछ। सो आइपिओमा छिटोमा माघ 25 गते र ढिलोमा फागुन 6 गतेसम्म आवेदन दिन सकिनेछ। तर माघ 25 गते नै कम्पनीले मागेभन्दा धेरै सङ्ख्यामा आवेदन परिसक्ने भएकोले यो पछिल्लो समय खासै कार्यान्वयनमा आउने छैन। लगानीकर्ताहरूले न्यूनतम 10 कितादेखि 5,220 कितासम्मका लागि आवेदन दिन सक्नेछन्। आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। इच्छुक आवेदकले आसपास सदस्य बैङ्क तथा वित्तीय संस्थानहरू र मेरो सेयरको वेब तथा एप मार्फत आवेदन दिन सक्नेछन्। आइपिओ निष्कासनका लागि गराएको क्रेडिट रेटिङमा इन्क्रा नेपालले लघुवित्तलाई इन्क्रा एनपी IRBB rating प्रदान गरेको छ। यसले समयमै वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। हाल लघुवित्तको चुक्ता पुँजी 10 करोड 78 लाख रुपैयाँ छ। आइपिओ बाँडफाँड पश्चात लघुवित्तको चुक्ता पुँजी 16 करोड रुपैयाँ पुग्नेछ। दर्शकहरू, यसरी यही माघ 21 गतेदेखि यस आइपिओमा आवेदन दिन सकिनेछ। थोरै मात्रामा मात्रै आइपिओ खुलेको हुनाले हामी लाखौँ लगानीकर्ताहरू मध्येबाट थोरैले मात्रै आइपिओ पर्नेछ। त्यसैले हामीले 10 किता मात्रै आवेदन दिए पुग्ने देखिन्छ। सानो पुँजी तथा राम्रो कम्पनी भएको कारणले यस कम्पनीको दोस्रो बजारमा मूल्य पनि निकै राम्रो हुने अनुमान लाउन सकिन्छ। दर्शकहरू, तपाईँलाई हामीले यस लघुवित्तको पछिल्लो वित्तीय विवरण देखाउन गइरहेका छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला।
यस्तै यस्तै सेयर मार्केट सम्बन्धी हरेक ताजा जानकारीका निम्ति हाम्रो च्यानललाई रातो अक्षरमा लेखिएको सब्स्क्राइब बटनमा थिच्नुहोला र सँगै रहेको घन्टी बजाउन नबिर्सनुहोला। साथै यस भिडियोलाई एकपल्ट पुरा हेर्नुहोला, एउटा लाइक गर्न नबिर्सनुहोला अनि कमेन्टमा नेपाल लेखेर नेपाली सेयर मार्केट लेख्नुहोला। रातो अक्षरमा लेखिएको सब्स्क्राइब बटनमा थिच्नुहोला र सँगै रहेको घन्टी बजाउन नबिर्सनुहोला अनि कमेन्टमा नेपाल लेखेर नेपाली सेयर मार्केट लेख्नुहोला।
लामो समय पछाडि नेपाली सेयर बजारमा फेरि आइपिओ खुलियो। जालपा सामुदायिक लघुवित्तको कहिलेदेखि आवेदन दिन मिल्छ, कस्तो छ कम्पनी, कति किता आवेदन दिने? दर्शक महानुभावहरू नमस्कार। लामो समय पछाडि नेपाली सेयर बजारमा फेरि आइपिओहरू खुल्न सुरु भएका छन्। यही माघ 21 गतेदेखि फेरि हामीले आइपिओ भर्न पाउने भएका छौँ। जालपा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडले माघ 21 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुला गर्ने भएको छ। लघुवित्तले 5 करोड 22 लाख रुपैयाँ बराबरको 5,22,000 किता आइपिओ जारी गर्न लागेको हो। लघुवित्तले निष्कासन गर्न लागेको कुल 5,22,000 किता सेयरमध्ये 0.5% अर्थात् 8,000 किता कर्मचारीहरूलाई र सर्वसाधारणलाई छुट्याएको सेयरमध्येको 5% अर्थात् 26,100 किता सामूहिक लगानी कोषलाई सुरक्षित गरिएको छ। बाँकी रहेको सर्वसाधारणलाई 5,87,900 किता सेयरका लागि आवेदन दिन सकिनेछ। सो आइपिओमा छिटोमा माघ 25 गते र ढिलोमा फागुन 6 गतेसम्म आवेदन दिन सकिनेछ। तर माघ 25 गते नै कम्पनीले मागेभन्दा धेरै सङ्ख्यामा आवेदन परिसक्ने भएकोले यो पछिल्लो समय खासै कार्यान्वयनमा आउने छैन। लगानीकर्ताहरूले न्यूनतम 10 कितादेखि 5,220 कितासम्मका लागि आवेदन दिन सक्नेछन्। आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। इच्छुक आवेदकले आसपास सदस्य बैङ्क तथा वित्तीय संस्थानहरू र मेरो सेयरको वेब तथा एप मार्फत आवेदन दिन सक्नेछन्। आइपिओ निष्कासनका लागि गराएको क्रेडिट रेटिङमा इन्क्रा नेपालले लघुवित्तलाई इन्क्रा एनपी IRBB rating प्रदान गरेको छ। यसले समयमै वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। हाल लघुवित्तको चुक्ता पुँजी 10 करोड 78 लाख रुपैयाँ छ। आइपिओ बाँडफाँड पश्चात लघुवित्तको चुक्ता पुँजी 16 करोड रुपैयाँ पुग्नेछ। दर्शकहरू, यसरी यही माघ 21 गतेदेखि यस आइपिओमा आवेदन दिन सकिनेछ। थोरै मात्रामा मात्रै आइपिओ खुलेको हुनाले हामी लाखौँ लगानीकर्ताहरू मध्येबाट थोरैले मात्रै आइपिओ पर्नेछ। त्यसैले हामीले 10 किता मात्रै आवेदन दिए पुग्ने देखिन्छ। सानो पुँजी तथा राम्रो कम्पनी भएको कारणले यस कम्पनीको दोस्रो बजारमा मूल्य पनि निकै राम्रो हुने अनुमान लाउन सकिन्छ। दर्शकहरू, तपाईलाई हामीले यस लघुवित्तको पछिल्लो वित्तीय विवरण देखाउन गइरहेका छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला।